न्याय सम्पादन गर्दा ध्यान दिनुपर्ने मुख्य भनेको मेलमिलापै हो। 47(1) को मुद्दामा होस् या 47(2) को मुद्दामा होस्, 3 महिनासम्म न्यायिक समितिले मेलमिलापको प्रयास गर्नुपर्छ भन्ने छ। 3 महिनासम्म साक्षी बुझ्ने, प्रमाण बुझ्ने काम न्यायिक समितिले गर्नु हुँदैन। 3 महिनासम्म मेलमिलापको प्रयास गर्नुपर्छ भनेर स्पष्ट ऐनमा व्यवस्था गरेको हुनाले पहिलो प्राथमिकता न्यायिक समितिको मेलमिलाप हो र मेलमिलाप हुन सकेन भने 47(2) अन्तर्गतका मुद्दा अदालतमा पठाइदिने र 47(1) अन्तर्गतका मुद्दामा साक्षी, प्रमाण, सरजमिन बुझ्ने, फिल्ड अवलोकन गर्ने लगायतका कार्यहरू गरेर आफैले न्याय निरूपण गर्ने काम गर्नुपर्ने हुन्छ। र अब मेलमिलाप 3 महिनासम्म त मेलमिलाप गराउने काम भएको हुनाले फेरि मेलमिलाप र मिलापत्रमा फरक छुट्याउन सक्नुपर्छ। आकाश जमिनको फरक छ मेलमिलाप र मिलापत्र। भन्न त उस्तै उस्तै लाग्छ, दुइटैले मुद्दाको लगत कटाउने हो, दुइटैले मुद्दा टुङ्ग्याउने हो, तर मेलमिलाप भनेको विवादका पक्षहरू आफै संवादमा सहभागी भएर स्वैच्छिक रूपमा आफ्नो विवादलाई आफैले समाधान निकाल्ने र तेस्रो तालिम प्राप्त विशेषज्ञ मेलमिलापकर्ताले सहजीकरण गर्ने प्रक्रिया हो मेलमिलाप। यसमा विन विन हुन्छ। विन लस भयो भने कसैको जित हार हुने गरी हामी मुद्दाको टुङ्गो लगायौँ भने त्यो मेलमिलाप होइन, त्यो मिलापत्र हो। त्यसलाई हामी मेलमिलाप भन्न सक्दैनौँ। मिलापत्रमा विन लस पनि हुन्छ, हार जित हुन्छ, तर मुद्दा एउटा समझदारीमा पुग्छन् दुईटा पक्ष। हार जित भए पनि ठिकै छ, मुद्दा लड्न भन्दा भोट टुङ्गाउँ भन्ने एउटा टुङ्गोमा पुगेर मिलापत्र गरिन्छ भने मेलमिलापमा विन विन, विन लस हुँदैन। कसैले हारेको कसैले जितेको अनुभव भयो भने त्यो चाहिँ मेलमिलाप हुन सक्दैन, दुइटैको जित जित हुनुपर्छ। त्यस किसिमको वातावरण सिर्जना गर्न सक्नुपर्छ मेलमिलापकर्ताहरूले र त्यो मेलमिलापबाट टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्न सक्नुपर्छ। पक्षहरूको बिचको सम्बन्ध पुनर्स्थापित हुनुपर्छ। पहिलेकै अवस्थामा सम्बन्ध कायम हुने गरी विवादको टुङ्गो लाग्नुपर्छ। यो प्रक्रिया हो, यसलाई छुट्याउन सक्नुपर्छ। न्याय न्याय भन्छौँ हामीले, के हो त न्याय भन्दा न्याय एउटा नैतिक, कानुनी र दार्शनिक सिद्धान्त हो। विशुद्ध कानुनी मात्रै होइन, यो कानुनी सिद्धान्त पनि हो, नैतिकता आचरणका कुराहरू पनि हुन्छन् त्यहाँ र दार्शनिकताका कुरा पनि हुन्छन्, दर्शनका कुराहरू पनि त्यहाँ आउँछन्, जसले समाजमा निष्पक्षता, समानता र नैतिकताको पालन गराउँछ। सामान्य अर्थमा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने अवस्था न्याय हो। प्रत्येक नागरिकलाई उसको प्रकृतिले प्रदान गरेको अधिकार बिना हस्तक्षेप उसले उपभोग गर्न पाउने वातावरणको सिर्जना हुने अवस्था न्याय हो। प्राचीन युनानी दार्शनिक प्लेटोले न्यायलाई एउटा प्रारम्भिक र अभिन्न सिद्धान्तको रूपमा उल्लेख गरेका छन्। सामाजिक न्यायको अस्तित्व त्यस बेला सम्भव हुन्छ जब प्रत्येक मानिसले उसको प्रकृतिले प्रदान गरेको कार्य गर्न सक्दछ, अर्को व्यक्तिले त्यस्तो कार्य वा अधिकारमाथि हस्तक्षेप गर्दैन भने मात्रै न्याय सम्भव हुन्छ भनेर दार्शनिक प्लेटोले भनेको पाइन्छ। र न्यायलाई हामीले दुई भागमा मान्न सक्छौँ, एउटा करेक्टिभ जस्टिस, कानुनी न्याय, र अर्को डिस्ट्रिब्युटिभ जस्टिस, वितरणात्मक न्याय।
औपचारिक न्यायिक समिति, अर्ध न्यायिक निकाय, न्यायिक निकाय अदालतहरूबाट प्रदान गरिने न्याय कानुनी न्याय हो। यो तथ्य प्रमाणमा आधारित हुन्छ भने राज्यका विभिन्न निकायहरूले प्रदान गर्ने सेवा प्रदान गर्ने, सुविधाहरू वितरण गर्ने लगायतका कार्यहरू गर्ने चाहिँ वितरणात्मक न्याय हो। यसमा सम्पूर्ण नागरिक, नागरिक समाजका सदस्य, सम्पूर्ण राज्यका निकायहरूको भूमिका रहेको हुन्छ। यस अन्तर्गत सामाजिक न्याय अन्तर्गत पर्छ। समानता, जात, लिङ्ग, धर्म, वर्ग आदिका आधारमा कसैमाथि भेदभाव नहुने, वितरण न्यायोचित हुने व्यवस्था कायम गर्ने सामाजिक न्यायभित्र पर्छ। यी राज्यका निकायहरूले सेवा प्रदान गर्दा यो सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसैगरी आर्थिक न्याय अन्तर्गत सम्पत्ति र स्रोत साधनको न्यायोचित वितरण हुनु पर्ने हुन्छ। आर्थिक शोषणको अन्त्य हुने गरेर आर्थिक स्रोत साधनहरूको वितरण गर्नुपर्ने हुन्छ। राजनीतिक न्याय अन्तर्गत राज्यको शासन व्यवस्था र राजनीतिमा सबै नागरिकको समान पहुँच कायम हुनुपर्ने हुन्छ। त्यसैगरी धार्मिक न्याय अन्तर्गत हरेक नागरिकले आफूलाई इच्छा लागेको धर्म अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने स्वतन्त्रता कायम हुनुपर्ने हुन्छ। त्यस्तै सांस्कृतिक न्याय अन्तर्गत आफ्नो समाजमा पहिलेदेखि पालना गर्दै आएका सामाजिक मूल्य मान्यताहरूलाई अवलम्बन गर्न पाउनु पर्ने वातावरण सिर्जना गर्ने कुराहरू पर्दछन्। यी कुराहरू न्याय प्रदान गर्ने कुरामा निर्भर हुन्छन् र यी चाहिँ सामाजिक न्याय, वितरणात्मक न्याय औपचारिक न्याय अन्तर्गत नपरेर राज्यका निकायहरूबाट सेवा प्रदान गर्ने अवस्थामा सिर्जना हुने न्याय हुन् र प्रत्येक नागरिकलाई प्रकृतिले प्रदान गरेका अधिकारहरू उसले निर्बाध रूपमा उपभोग गर्न पाउनुपर्छ। कहीँबाट यदि हस्तक्षेप भएका अवस्थामा तिनीहरूलाई पुनर्स्थापित गरेर फेरि प्राप्त गर्ने वातावरण सिर्जना गर्ने काम न्याय हो। जसरी ब्रह्माण्डका ग्रहहरूले आफ्नो गति र दिशालाई बदल्यो भने ब्रह्माण्ड ध्वस्त हुन्छ, दुर्घटना हुन्छ। त्यस्तै एउटा नागरिकले अर्को नागरिकका हक अधिकार माथि हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने गर्दाखेरि सामाजिक व्यवस्थामा विकृति विसङ्गति आउने, सामाजिक व्यवस्था लथालिङ्ग हुने हुन्छ। त्यस्तो अवस्था सिर्जना हुन नदिनको लागि राज्यका निकायहरूको व्यवस्था गरिएको हुन्छ र फौजदारी न्यायको तर्फबाट अपराध न्यूनीकरण गर्न सकियो भने साँच्चीकै शान्ति सुव्यवस्था कायम गर्न सकियो भन्ने हुन्छ। अब गत वर्षभन्दा यो साल फौजदारी मुद्दा बढी दर्ता गरियो। जस्तो पोहोर साल 50वटा मुद्दा दर्ता भएका थिए, यो साल प्रहरीबाट 60वटा मुद्दा दर्ता गरियो भने प्रहरीको कार्यक्षमता उच्च भएको मानिँदैन। किन भन्दा गत वर्ष 50वटा अपराध भएका थिए, यो साल 60वटा अपराध घटे भने त्यहाँ शान्ति सुव्यवस्था कायम गरेको र प्रहरीको चाहिँ कार्य सम्पादन उच्च भएको भनेर हामीले मूल्याङ्कन गर्न मिल्दैन। किन भन्दा अपराध त बढ्यो नि, समाजमा अपराध न्यूनीकरण गर्न सकेन प्रहरी चुक्यो, त्यसरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ भने देवानी मुद्दातर्फ हेर्दा मुद्दा बढ्दाखेरि के हामीले अनुमान गर्छौँ भने कि त जनतामा सचेतना बढ्यो, कि सामाजिक विकृति विसङ्गतिहरूमा वृद्धि अभिवृद्धि भयो भन्ने हामी सोध्छौँ देवानी मुद्दाको हकमा। फौजदारी मुद्दाको हकमा के भन्छौँ भने मुद्दा बढ्यो भने प्रशासन र प्रहरी अपराध न्यूनीकरण गर्नमा चुक्यो, सफल हुन सकेन भन्ने मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसरी आफूलाई दिएको दायित्व यहाँहरूले जसरी सीमित स्रोत साधनका बावजुद पनि उत्कृष्ट ढङ्गले यहाँहरूले सम्पादन गर्ने जमर्को गर्नुभएको छ र जिल्लाभित्र रहेका न्यायिक समितिको काममा एकरूपता ल्याउन, प्रभावकारिता ल्याउन र प्रभावकारी रूपमा आफ्ना अनुभवहरू आदान प्रदान गरेर न्यायिक समितिको क्षमता र प्रभावकारिता अभिवृद्धिमा जुन यहाँहरूले तदारुकता देखाउनु भएको छ त्यो तदारुकता अझै बढ्दै जाओस् र आगामी दिनमा यहाँहरूको कार्य सम्पादनको क्षमता अभिवृद्धि होस् र उत्कृष्ट रूपमा यहाँहरूले न्यायिक सम्पादन गर्न सबल भएर जनतामा न्यायिक समितिप्रतिको विश्वास अभिवृद्धि गर्न यहाँहरूलाई क्षमता प्रदान होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य अलि लामो भयो, यहाँहरूले झर्को पनि मान्नुभयो होला, त्यसको लागि क्षमा व्यक्त गर्दै यहीँ अन्त्य गर्दछु। धन्यवाद।